स्विमिङ पुलहरू तपाईँलाई घरमाथि बनाउन एकदम प्लान गरिरहनु भएको छ भने यसको लागि अल्टरनेटिभहरू के के हुनसक्छ? पहिलो हुन्छ तपाईँको above ground swimming pool. Swimming pool चाहिँ तपाईँको सस्तो बनाउनको लागि, कस्ट इफेक्टिभ बनाउनको लागि चाहिँ मैले केही भाँडोहरू प्रयोग गरेँ अथवा केही चाहिँ तपाईँको फ्रेमहरू प्रयोग गरेर त्यसमा भिनाइल अथवा प्लास्टिकहरू सिटहरू राखेर चाहिँ पानी त्यसमा ड्रममा जम्मा गरेको जसरी जम्मा गरेर चाहिँ स्विमिङ पुल बनायो भने त्यो एउटा कस्ट इफेक्टिभ र easy way of swimming pool बनाउने हुनसक्छ। अर्को भनेको प्लन्ज स्विमिङ पुल, बजारमा पाइन्छ नि फुलाउने खालको टाइपको स्विमिङ पुल, हावा भर्ने, पानी भर्ने, स्विमिङ गर्ने, पानी फालिदिने अनि त्यो चाहिँ फेरि राख्ने, जब चाहिन्छ त्यसलाई तब फेरि रियुज गर्ने। अर्को हुन्छ नेचुरल स्विमिङ पुल। मेरो घर चाहिँ पानीको स्ट्रिम नजिकै छ, कतै चाहिँ पानीको स्ट्रिम छ भने चाहिँ के गर्ने भयो, कन्टिन्युस पानी आइरहन्छ भने चाहिँ के गर्न सकेँ, मैले एउटा खाल्डोहरू बनाउन सकेँ जसमा चाहिँ प्रोपर ढलानहरू गर्न सकेँ अनि त्यसमा चाहिँ सेफ्टी फ्याक्टरहरू ध्यान दिएर चाहिँ त्यहाँ पानी जम्मा गरेर त्यो पानी आउने र जाने ड्रेनेज मिलाइदियो भने एउटा नेचुरल स्विमिङ पुल बनाउनु चाहिँ एउटा कस्ट इफेक्टिभ वे हुनसक्छ। अर्को हुन्छ तपाईँको फाइबर ग्लासको स्विमिङ पुल। भनेको यो चाहिँ कस्तो खालको कन्सेप्ट हो भने जत्रो मेरो घरमा चाहिँ स्पेस छ त्यही अनुसार चाहिँ मोल्ड गरेर बनाउने, फाइबर ग्लास मोल्ड गरेर चाहिँ पानी राख्ने टब बनाउने, त्यसमाथि स्विमिङ गर्ने, त्यो पनि एउटा कस्ट इफेक्टिभ वे हुनसक्छ। अर्को हुन्छ भिनाइल पुल। भिनाइल भनेको चाहिँ जेनरली के हुन्छ, वाटरप्रुफ सिटहरू पाइन्छ। तपाईँले माछा पाल्ने ठाउँमा प्लास्टिकहरू राखेको, ऱ्यापिङ गरेको देख्नुभयो होला। तलपट्टिबाट नै तपाईँको बाक्लो खालको चाहिँ त्रिपालहरू ओछ्याएर पानी जम्मा गरेर माछा पालेको देख्नुभयो होला। हो, स्विमिङ पुललाई पनि त्यही अल्टरनेटिभ त्यो भिनाइलहरू प्रयोग गरेर चाहिँ घरमा कस्ट इफेक्टिभ स्विमिङ पुल हामीले बनाउन सक्छौँ। अर्को हुन्छ डिआइवाई स्विमिङ पुल किटहरू पाइन्छ। बजारमा डिफ्रेन्ट टाइप अफ स्विमिङ पुलको किटहरू पाइन्छ, जसलाई घरमा ल्याउने, इन्स्टल गर्ने, जोड्ने, त्यसमा पानी जम्मा गर्ने अनि त्यसपछि त्यो चाहिन्जेलसम्म प्रयोग गर्ने। अघि मैले भनेको थिएँ नि तपाईँलाई स्पन्ज पुल, त्यो त्यही टाइपको पुलहरू बनाएर चाहिँ गर्न सकियो। अर्को हुन्छ कन्टेनरलाई स्विमिङ पुलमा कन्भर्ट गर्ने। भनेको मेरो घरमा केही ठुलो भाँडाहरू अथवा छ अथवा मैले केही चिज ठुलो चिज किनेर ल्याउने, त्यसलाई चाहिँ काटेर सेफ्टी मेजर्सहरू फलो गरेर काट्ने अनि त्यसमा पानी जम्मा गरेर त्यसलाई चाहिँ अल्टरनेटिभ वेमा चाहिँ स्विमिङ पुल जसरी प्रयोग गर्ने। यो कुराहरू राखेर चाहिँ अल्टरनेटिभ स्विमिङ पुलहरू प्रयोग गर्छ, जसले गर्दा तपाईँको 20औँ, 50औँ, 60औँ लाख चाहिँ जोगिन सक्छ, जसले तपाईँको स्विमिङ पुलको रिक्वायरमेन्ट पनि फुलफिल गर्न सक्छ अनि घरलाई अलिकति एलिगेन्ट पनि बनाउन सक्छ।